नेपालमा 2.5 दशक लामो राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना गर्ने राजनीतिक परिवर्तनका मुख्य सूत्रधार मियो मानिएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नै यस वर्षको गणतन्त्र दिवस सैनिक मञ्च टुँडिखेलको मूल समारोहमा अनुपस्थित भएका छन्। 2062-63 को ऐतिहासिक जनआन्दोलन र त्यसको जगमा भएको शान्ति प्रक्रियाका प्रमुख हस्ताक्षरकर्ता प्रचण्ड अस्वस्थ भएको कारण देशको 19औं गणतन्त्र दिवस 2083 को राजकीय मूल समारोहमा सहभागी हुन सकेनन्। विगतका वर्षहरूमा गणतन्त्र दिवसका हरेक औपचारिक कार्यक्रमहरूमा मुख्य आकर्षण र सक्रिय हिस्सेदार रहने दाहालको अनुपस्थितिलाई टुँडिखेलको विशेष समारोहमा निकै चासो र महत्वको साथ हेरिएको थियो। सशस्त्र विद्रोहदेखि शान्ति प्रक्रिया र संविधान सभा मार्फत गणतन्त्र घोषणा गराउने सम्मको राजनीतिक यात्राको नेतृत्व गरेका प्रमुख नेता नै गणतन्त्रकै उत्सवमा प्रत्यक्ष सहभागी हुन नसक्नुलाई एउटा खल्लो संयोगको रूपमा लिएको छ। यद्यपि उनले निवासबाटै एक लिखित शुभकामना सन्देश जारी गर्दै गणतन्त्रको विकल्प अझ समुन्नत समावेशी गणतन्त्र मात्रै हुने भन्दै यस व्यवस्थाको रक्षाको लागि सबै शक्तिहरूलाई एकजुट हुन।